संविधान सभामा नेपालको संविधान 2072 को परिमार्जित विधेयकमाथि मतदान प्रक्रिया जारी छ। यो प्रक्रिया सकिन साथ नेपालले केही दिनमै संविधान सभा मार्फत लोकतान्त्रिक संविधान पाउनेछ। नेपालको संविधान 2072मा 37 भाग 302 धारा 9 अनुसूची छन्। संविधान जारी भएपछि नेपाल पहिलो पटक केन्द्रात्मक शासन प्रणालीबाट सङ्घीयतामा जानेछ। संविधान जारीपछि 14 अञ्चल 75 जिल्लाको ठाउँमा 7 प्रदेश निर्माण हुनेछन्। अन्तरिम संविधानमा 21वटा मौलिक हक रहेकोमा नयाँ संविधानको भाग 3 को धारा 16 देखि 48 सम्म 33वटा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ। त्यस्तै नयाँ संविधानपछि सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 प्रकारको संरचना रहनेछ। स्थानीय तहमा रहेको गाविस संविधानपछि गाउँपालिकामा परिणत हुनेछ भने यसपछि नगरपालिका र जिल्ला सभा पनि रहनेछन्। अन्तरिम संविधानमा राष्ट्रपति र उपराष्ट्रपतिको लागि 35 वर्ष पुरा भएको हुनुपर्ने उमेर हदलाई बढाएर 45 वर्ष पुर्याइएको छ। नयाँ संविधानपछि नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ। कार्यकारी अधिकार प्रधानमन्त्री र मन्त्री परिषदमा निहित हुनेछ। नयाँ संविधानमा प्रधानमन्त्री निर्वाचनको प्रक्रिया सुरु भएको 35 दिनभित्र प्रधानमन्त्री निर्वाचन गरिसक्ने र केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्रीमण्डल हुने नयाँ व्यवस्था समेत गरेको छ। केन्द्रमा 275 सदस्यीय प्रतिनिधि सभा र 59 सदस्यीय राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय व्यवस्थापिका हुनेछ। राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्ष मध्ये एक अनिवार्य महिला हुने व्यवस्था गरिएको छ। संविधानको विधेयकमा प्रदेश नम्बर 4 र 5 मा राखिएको बागलुङ जिल्ला अब प्रदेश नम्बर 4 मा मात्र रहनेछ भने टुक्रिएको रुकुम, नवलपरासी र पर्साको विषय सङ्घीय आयोगले टुङ्ग्याउनेछ। राजनैतिक स्थायित्व र ससाना दलको सङ्ख्या नियन्त्रण गर्न प्रमुख दलहरूले यसअघि थ्रेसहोल्ड राख्ने बताए पनि नयाँ संविधानमा भने थ्रेसहोल्डको व्यवस्था हुने छैन। संविधानको धारा 4 को उपधारा 1 मा धर्मनिरपेक्ष कायम राख्दै यसको स्पष्टीकरणमा धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भन्ने उल्लेख भएको छ। प्रस्तावित संविधानको विधेयकको धारा 137मा 10 वर्षको लागि संवैधानिक अदालतको व्यवस्था गरिएकोमा अब प्रधान न्यायाधीशको नेतृत्वमा संवैधानिक इजलास हुनेछ। त्यस्तै धारा 133मा सर्वोच्च अदालतलाई असाधारण अधिकार दिँदै कुनै पनि कानुन मौलिक हक अधिकार नागरिकको पक्षमा रहे नरहेको फैसला गरी बदर वा खारेज गर्ने अधिकार दिइएको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 20 अतिरिक्त न्यायाधीश हुने व्यवस्था गरिएको छ। त्यस्तै 10 वर्षमा सङ्घीय व्यवस्थापिकाले पुनरावलोकन गर्ने गरी राष्ट्रिय समावेशी, मधेसी, थारू, आदिवासी जनजाति, मुस्लिम आयोग गठन हुनेछ। नयाँ संविधान जारी भएपछि केन्द्रीय राजधानी काठमाडौँ प्रदेशको राजधानी प्रदेश सभाको 2/3 मतले टुङ्ग्याउनेछ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी,